हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया, प्रेज the Lord. र आजको वचनको शीर्षक रहेको छ, तपाईँ र हामीहरू येशूख्रीष्टका भएका छौँ। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आमेन। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबल अनुसार जहिलेदेखि तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर उहाँका सन्तान भएका छौँ, सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद अनुसार हो, त्यति बेलादेखि नै तपाईँ र हामीहरू हाम्रा येशूख्रीष्ट प्रभुका भएका छौँ, यानि कि परमेश्वरका सन्तानहरू भएका छौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन, हालेलुया। प्रियजनहरू, जति बेलादेखि तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्यौँ, अनि त्यति बेलादेखि तपाईँ र हामीहरूलाई पवित्र आत्मा परमेश्वरले, यानि कि हाम्रा येशूख्रीष्ट प्रभुले पवित्र आत्माको बैना स्वरूप लिनुभएको छ भनेर पवित्र धर्मशास्त्र बाइबलको दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 5 पदमा तपाईँ र हामीहरूले अध्ययन गर्न पाउँदछौँ। आमेन, हालेलुया, प्रेज the Lord. हो, त्यति बेलादेखि नै तपाईँ र हामीहरू हाम्रा येशूख्रीष्ट प्रभुका भएका छौँ भनेर पवित्र धर्मशास्त्र बाइबलको पहिलो कोरिन्थीको पुस्तकमा हामीहरूले पढ्न पाउँछौँ। आमेन, हालेलुया। म यहाँहरूको बीचमा पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 23 पद यहाँहरूको बीचमा पढेर सुनाइदिन चाहन्छु। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। यो पत्र पनि पावल प्रेरितकै हो र पावल प्रेरितले पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर यो पत्र पनि लेख्नुभएको हो। आमेन। र यो वचनद्वारा तपाईँ र हामीहरूसँग पवित्र आत्मा परमेश्वर हाम्रा येशूख्रीष्ट प्रभु बोल्दै हुनुहुन्छ। आमेन, हालेलुया, प्रेज the Lord. म यहाँहरूको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। यदि तपाईँहरूसँग परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबल छ भने यो सत्य वचनलाई यहाँहरूले पनि पढ्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। आमेन। र तिमीहरू ख्रीष्टका हौ अनि ख्रीष्ट चाहिँ परमेश्वरका हुनुहुन्छ। आमेन। हामीहरू ख्रीष्टका हौँ र येशूख्रीष्ट प्रभु चाहिँ हाम्रा परमेश्वरका हुनुहुन्छ भनेर यस पदमा भनिएको छ। आमेन, हालेलुया, प्रेज the Lord. तिमीहरू ख्रीष्टका हौ अनि ख्रीष्ट चाहिँ परमेश्वरका हुनुहुन्छ भनेर यो पदमा लेखिएको छ। आमेन। परमेश्वरको वचन अनुसार तपाईँ र हामीहरू चाहिँ हाम्रा येशूख्रीष्ट प्रभुका हौँ र हाम्रा येशूख्रीष्ट प्रभु चाहिँ हाम्रा स्वर्गीय पिता यानि कि सृष्टिकर्ता परमेश्वरका हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा परमेश्वरलाई महिमा भएको होस्, यानि कि हाम्रा येशूख्रीष्ट प्रभुको प्रशंसा भएको होस् भनेर म भन्न चाहन्छु। आमेन, हालेलुया। हाम्रा परमेश्वर यानि कि येशूख्रीष्ट कति महान हुनुहुन्छ। आमेन। हाम्रा येशूख्रीष्ट जीवित र जिउँदो हुनुहुन्छ। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट जीवितहरूका परमेश्वर हुनुहुन्छ। हाम्रा येशूख्रीष्ट प्रभु मृतकहरूका परमेश्वर हुनुहुन्न भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन, हालेलुया, र हाम्रा जीवितहरूका परमेश्वर हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई हाम्रो मृत्युपछि अनन्त जीवन दिनुहुन्छ। यानि कि तपाईँ र हामीहरूलाई हाम्रा येशूख्रीष्ट प्रभुले हाम्रो मृत्युपछि अनन्त जीवन दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन, हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभु जीवित हुनु भएकोले गर्दा हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ अनि तपाईँ र हामीहरूलाई पनि स्वर्गको भागीदार गराउन सक्नुहुन्छ। किनभने प्रियजनहरू, हाम्रा येशूख्रीष्ट मत्तीको पुस्तक यानि कि सुसमाचारको पुस्तक मत्तीको पुस्तक 28 अध्यायको 18 पद अनुसार हाम्रा येशूख्रीष्ट स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ र स्वर्ग र पृथ्वीको अधिकार परमेश्वर पिताले हाम्रा येशूख्रीष्ट प्रभुलाई दिनुभएको छ। आमेन। र हाम्रा येशूख्रीष्ट स्वर्ग र पृथ्वीकै मालिक हुनुहुन्छ, अधिपति हुनुहुन्छ। हालेलुया। अधिकारी हुनुहुन्छ र स्वर्ग हाम्रा येशूख्रीष्ट प्रभुको अधिकारमा छ। हाम्रा येशूख्रीष्ट प्रभुको अधिकार मुनि छ स्वर्ग। त्यसले गर्दा तपाईँ र हामीहरूलाई हाम्रा येशूख्रीष्ट प्रभुले स्वर्गको भागीदार गराउनुहुन्छ। अझ भन्नुपर्दा हाम्रा येशूख्रीष्ट प्रभुको हातमा स्वर्ग रहेको छ। आमेन। अधिकारमा स्वर्ग रहेको छ र उनै येशूख्रीष्ट प्रभुका हामी सन्तान भएका छौँ र तपाईँ र हामीहरू हाम्रा येशूख्रीष्ट प्रभुका भएका छौँ, जसले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेका छौँ अनि हाम्रा येशूख्रीष्ट प्रभुको महिमा, प्रशंसा, आराधना, सम्मान, जय जयकार गरेका छौँ र हामीहरू हाम्रा येशूख्रीष्ट प्रभुका भएका छौँ, जसरी हाम्रा येशूख्रीष्ट परमेश्वर पिताका हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 23 पदमा तपाईँ र हामीहरूलाई परमेश्वरको वचनले भन्नुभएको छ। आमेन, हालेलुया। हाम्रा येशूख्रीष्ट कति महान हुनुहुन्छ प्रियजनहरू। हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई पनि स्वर्गको भागीदार गराउनुहुन्छ। आमेन, हालेलुया। किनभने हाम्रा येशूख्रीष्ट जिउँदो र जीवित हुनुहुन्छ। आमेन, हालेलुया। र हाम्रा जीवित र जिउँदो येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई हाम्रो मृत्युपछि अनन्त जीवन अनि स्वर्गको भागीदार गराउन सक्नुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। हो, हाम्रा येशूख्रीष्ट प्रभु जीवित र जिउँदो हुनु भएकोले गर्दा तपाईँ र हामीहरूलाई जसले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर अनि हाम्रा येशूख्रीष्ट प्रभुका भएका छौँ, तपाईँ र हामीहरूलाई हाम्रा येशूख्रीष्ट प्रभुले अनन्त जीवन दिन सक्नुहुन्छ भनेर म यहाँहरूलाई उत्साह दिन चाहन्छु। आमेन, हालेलुया, प्रेज the Lord. प्रियजनहरू, यदि तपाईँहरू पनि हाम्रा येशूख्रीष्ट प्रभुका हुन चाहनुहुन्छ, यानि कि स्वर्गका भागीदार हुन चाहनुहुन्छ, यानि कि मृत्यु पछिको जीवनमा अनन्त जीवन प्राप्त गर्न चाहनुहुन्छ भने येशू भक्तले बोलेको यो वचन सुन्दै गर्दा, हेर्दै गर्दा नजिकको मण्डलीमा गएर यहाँहरूले विश्वास गर्नुहोस्। यदि अझैसम्म पनि तपाईँहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्न सक्नुभएको छैन, भ्याउनु भएको छैन र भुल्नु भएको छ भने अहिले नै गएर हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् भनेर यहाँहरूलाई म सल्लाह दिन चाहन्छु अनि आग्रह गर्न पनि चाहन्छु अनि अनुरोध गर्न पनि चाहन्छु। र यो आग्रह अनुरोध गर्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस्त हाम्रा येशूख्रीष्ट प्रभुले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनु भएको होस् भनेर आशिष बोल्दै म बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा सम्पूर्णलाई जय मसीह, आमेन।